अछाम कमलबजार नगरपालिका 5 कुइकाका महिलाहरू गैरीटाँड कमलबजार सडक खण्डको छेउमा गिट्टी कुटिरहेका महिलाहरूको लस्कर देख्न सकिन्छ। बिहानदेखि साँझसम्म गिट्टी कुटेर आफ्नो परिवारको बिहान बेलुकीको छाक टार्न मेहनत गरिरहेका हुन्छन्। उनीहरू बिहानदेखि साँझसम्म हातमा फोका उठ्ने गरी गिट्टी कुट्दा समेत यसबाट सोचे जस्तो आम्दानी हुन सकेको छैन। घरको आर्थिक अवस्था न्यून भएको र परिवारको घर खर्च टार्नका लागि गिट्टी कुट्नुपर्ने बाध्यता उनीहरूलाई छ। आफूले दुःख गरेर दिनभर कुटेको गिट्टीले गाउँमा उचित मूल्य नपाउँदा महिलाहरू दुखित छन्। घरमा आय आर्जन गर्ने अन्य कुनै स्रोत नहुँदा गिट्टी नै परिवारको मुख्य पेसा भएको छ। गिट्टी फुटाएर नै आफ्ना बालबच्चालाई अक्षर चिनाइरहेका छन्। परिवारको आर्थिक अवस्था कमजोर छ। लगाएका बाली नाली असिनाले नष्ट गर्छ। गिट्टी कुटे पनि आफ्नो परिवार धान्न गाह्रो भएको गिट्टी कुट्ने महिलाहरूको दुखेसो छ।
बाबु खेतीपाती लगाएपछि असिना बढी जानु, खानु पुग्दैन, केटाकेटी छन् बस्छ खाने खानु पुग्दैन, उनीलाई त्यो कर्ज वर्ज पनि चाहिने, खानु पनि पुग्दैन।
माइत आमा बा छैन।
छोराछोरी स्कुल पढ्दा छन् कि नै?
छोरो पढ्दछ, एक छोरो 3 कक्षामा पढ्दछ। छोराको डटिन भुवनमा बढ्यो।
आफ्नो मेहनत अनुसारको कमाई गर्न नसकेको यी महिलाहरूको गुनासो छ। गिट्टी कुटेर ट्रलीको आधारमा बिक्री गर्दै आएका उनीहरूले प्रति गिट्टी 4000 देखि 3500 सम्ममा बिक्री हुने गरेको छ। यहाँ कुटिएका गिट्टी अछाम सदरमुकाम मङ्गलसेन, विनायक, कमलबजार लगायतका स्थानहरूमा पुग्ने गरेको छ।
यो कहिले कमल बजार पुग्दो, कहिले पर चाल्सो सुनपिपल पुग्दो, कहिले गैटाँड पुग्दो, कहिले विनायक पुग्दो, यो गिट्टी कुटिया।
देशमा जति राजनैतिक परिवर्तन आए पनि, जति नै विकासका कुराहरू भए पनि आफूहरूको जीवनमा केही सुधार नआएको उनीहरूको भनाइ छ। नेताहरू भोट माग्न आउँदा काम दिने प्रलोभन देखाउँछन्, तर काम पनि विकास पनि नपाएको उनीहरूको गुनासो छ।
यहाँका नेताहरू अहिले उस्तोका भोट माग्दा हामीलाई जिताओ, हामीलाई भोट हाल, तपाईँलाई हरेक किसिमका तपाईँलाई काम दिन्छु भनिकन भने अहिले हामी हाम्रो आउट हेर्दै नै केही हामी के विकास दिन आएन, काहीँ केही काम दिन आएन।
कमलबजारभित्र ठुल्ठुला भवनका साथै भौतिक संरचनाहरू निर्माण नभइरहेकोले गिट्टीको मूल्य निर्धारण गरिएको छैन। नगरपालिकाको आन्तरिक स्रोतलाई वृद्धि गर्नको लागि आगामी आर्थिक वर्षबाट मूल्य निर्धारण गरिने कमलबजार नगरपालिकाका नगर प्रमुख ओमप्रकाश विष्टले जानकारी दिनुभयो।
र अब आगामी वर्षमा अब जस्तै भनौँ न, अब यहाँ अब ठेकेदारहरू अहिले त्यो ठेकापट्टा भइरहेका छन्। अब यी सबै कुराले गर्दा अब चाहिँ हामीले निर्धारण गरेर केही भनौँ आर्थिकलाई चाहिँ के अरे अगाडि बढाउनलाई, यो अन्तरिक स्रोत अगाडि बढाउनलाई चाहिँ के अरे हामीले अब यो हाम्रो चाहिँ बैठकले निर्णय गरिसकेको छ।
गैरीटाँड कमलबजार सडक खण्डमा यहाँका धेरैजसो दलित तथा विपन्न समुदायका महिलाले लामो समयदेखि गिट्टी कुट्दै आएका छन्। आर्थिक अवस्था कमजोर भएका दलित तथा केही गैरदलित परिवारका महिलाले गिट्टी कुटेरै परिवारको लालन पालनदेखि घर खर्च टार्दै आएका छन्। पछिल्लो समय गाउँमा समेत सडक सञ्जाल विस्तार हुन थालेपछि गाउँका न्यून आय भएका परिवारका महिला गिट्टी कुट्ने पेसामा आबद्ध भएका हुन्। तर यो पेसाले उनीहरूको जीविकोपार्जनलाई सहज बनाउन भने अझै सकेको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि सुशील भण्डारी, अछाम।